बहुदलीय व्यवस्था पूर्ण लोकतान्त्रिक संघीय गणतन्त्रात्मक शासन भएको नेपालमा देश र जनताको भविष्य बनाउने जिम्मेवारी नेताहरूको काँधमा रहँदै आएको छ। देश र जनताको वर्तमान र भविष्य उनीहरूकै हातमा छ, तर हरेक समय नेपाली जनताको तारो बन्ने गर्छन् तिनै नेता, जसले जनताले सोचे अनुसारको काम गर्न नसकेको आरोप खेपिरहेका छन्। स्नातकोत्तर गरेका युवा देशमा रोजगारी नभएर खाडी जानु परिरहेको बेला नपढेको नेताले देश चलाउँदा देश पछि परेको टिप्पणी लामो समयदेखि हुँदै आएको छ। सरकार बन्ने र भत्कने क्रमसँगै सोमबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 22 सदस्यीय नयाँ सरकार बनेको छ, जसले अब जनताका समस्या समाधान गर्दै देशलाई समृद्ध र विकासको बाटो डोर्याउनु पर्नेछ। जनताको सेवा गर्ने भन्दै राजनीतिमा होमिएका 22 जना मन्त्रीहरू जनताका लागि काम गर्न सक्ने स्थानमा पुगेका छन्। 22 सदस्यीय मन्त्रीमण्डलमा 10 जना पहिलो पटक मन्त्री बनेका छन् भने 12 जनासँग पुरानै अनुभव रहेको छ। आज हामी जनताको जीवन स्तर बदल्ने स्थानमा पुगेका ओली नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूले कति पढेका छन् त्यो जान्ने प्रयास गर्नेछौँ। केपी ओली। प्रधानमन्त्री खड्गप्रसाद ओली केपी शर्मा ओलीले एसएलसी सम्म उत्तीर्ण गरेका छन्। 2022 सालमा नै कम्युनिस्ट आन्दोलनमा होमिएका ओलीले 2028 सालमा झापाको आदर्श माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका हुन्। गृहमन्त्री र उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री समेत बनेका ओली यो सँगै 4 पटक प्रधानमन्त्री बनिसकेका छन्। उनी नेकपा एमालेको अध्यक्ष रहेका छन्। यद्यपि उनले औपचारिक शिक्षा नलिएको समेत बताइन्छ। प्रकाशमान सिंह। उपप्रधान तथा सहरी विकास मन्त्री सिंहले तथ्याङ्क शास्त्रमा स्नातकोत्तर गरेका छन्। उनले त्रिचन्द्र कलेजमा शिक्षण प्राध्यापन गरेका थिए। विष्णु पौडेल। उपप्रधान तथा अर्थमन्त्री बनेका उनको पढाई एसएलसी सम्म रहेको छ भने अनुभवमा शिक्षण रहेको संसद सचिवालयले सार्वजनिक गरेको संघीय संसद सदस्य विवरणमा उल्लेख छ। उनीसँग खेलकुद, जलस्रोत, रक्षा र अर्थमन्त्रीको अनुभव रहेको छ। पृथ्वी सुब्बा गुरुङ। संचार तथा सूचना प्रविधि मन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङले बीएससी सम्मको अध्ययन गरेका छन्। रमेश लेखक गृहमन्त्री बनेका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट कानूनमा स्नातक र राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। कानून व्यवसायी र शिक्षणको समेत अनुभव उनीसँग रहेको छ। शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहेका छन्। पटक पटक मन्त्री बनिसकेका उनले त्रिचन्द्र कलेजबाट बीएससी गरेका छन्। आर्जु राणा देउबा परराष्ट्र मन्त्री बनेकी छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी एवं सांसद आर्जु राणा देउबाले अमेरिकामा पढेकी हुन्। उनले साइकोलोजीमा पीएचडी गरेकी छन्। प्रदीप यादव खानेपानी मन्त्री रहेका छन्। यसअघि उनी स्वास्थ्य मन्त्री रहेका थिए। उनले आइए सम्मको अध्ययन गरेका छन्। उनी 2052 सालसम्म सरकारी सेवामा रहेका थिए। बलराम अधिकारी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रहेका छन्। अधिकारी लामो समयसम्म शिक्षण पेसामा आबद्ध थिए। उनी कपिलवस्तुको सुन्दरी डाँडा माध्यमिक विद्यालय शिवगढीमा प्रधानाध्यापकको जिम्मेवारीमा रहेका थिए। यसैगरी दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रहेका छन्। उनले स्नातक गरेका छन्। नवल किशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। मध्य प्रदेशका पूर्व सामाजिक विकास मन्त्री समेत रहेका सुडी यसअघिका संघीय सरकारमा वन मन्त्री रहेका थिए। उनको अध्ययन भने सार्वजनिक गरिएको छैन। देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। बीएड अध्ययन गरेका उनीसँग 11 वर्षसम्म शिक्षण पेसामा आबद्ध रहेको अनुभव रहेको छ। तेजुलाल चौधरी। सप्तरी क्षेत्र नम्बर 4 बाट प्रत्यक्ष निर्वाचित सांसद तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री रहेका छन्। काङ्ग्रेसबाट 2070 सालको संविधान सभा निर्वाचनबाट चुनावमा लड्न थालेका चौधरीले 2070 र 2074 को चुनाव पनि जितेका थिए। उनी लगातार तेस्रो पटक निर्वाचित सांसद हुन्। अजय चौरसिया कानून, न्याय तथा संसदीय मामिला मन्त्री रहेका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातक गरेका छन्। विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रहेकी छन्। उनले एमफिल गरेकी छन्। उनीसँग 17 वर्षसम्म त्रिवीको शिक्षण पेसामा सेवा गरेको अनुभव छ। मानवीर राई रक्षा मन्त्री रहेका छन्। उनले एसएलसी सम्म अध्ययन गरेका छन्। यसैगरी दीपक खड्का ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री रहेका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट मानविकी तथा समाजशास्त्र संकायमा स्नातकोत्तर उत्तीर्ण गरेका छन्। राजकुमार गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेका छन्। उनले बीकमसम्मको अध्ययन गरेका छन्। ऐन बहादुर शाही वन तथा वातावरण मन्त्री रहेका छन्। उनले स्नातकसम्मको अध्ययन पूरा गरेका छन्। प्रदीप पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहेका छन्। सिद्धार्थ वनस्थली इन्स्टिच्युटबाट एसएलसी, अमृत साइन्स क्याम्पस अस्कलबाट स्नातक र त्रिवीबाट स्नातकोत्तर तह पूरा गरेका उनी नेपालका अन्य धेरै नेता जस्तै विद्यार्थी आन्दोलनबाट राजनीतिमा आएका हुन्। बद्री पाण्डे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए गरेका पाण्डे हाल पीएचडीका विद्यार्थी हुन्। उनीसँग टेलिभिजन, रेडियोमा समेत काम गरेको अनुभव रहेको छ। यसैगरी रामनाथ अधिकारी कृषि तथा पशुपक्षी विकास मन्त्री रहेका छन्। पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा लाग्दा पटक पटक थुनिएका उनी 2036 सालको जनमत संग्रह, 2042 को सत्याग्रहमा काङ्ग्रेसबाट सक्रिय रूपमा सहभागी भएका थिए। उनी सरकारी सेवा छाडेर राजनीतिमा लागेका हुन्। मंसिरको निर्वाचनपछि संसद सचिवालयले तयार पारेको संघीय संसद सदस्य विवरण पुस्तक अनुसार साधारण लेखपढ गर्ने सांसद 10 जना, एसएलसी उत्तीर्ण गर्ने 29 जना, प्लस 2 सम्म अध्ययन गर्ने 49 जना, स्नातक तह अध्ययन गर्ने 87 जना, स्नातकोत्तर अध्ययन गर्ने 81, विद्यावारिधि एमफिल गर्ने 13 जना सांसद रहेका छन्। सबैभन्दा धेरै स्नातक र स्नातकोत्तर तहको अध्ययन गर्ने सांसदको संख्या छ। स्नातक उत्तीर्ण गर्ने 31.63% र स्नातकोत्तर उत्तीर्ण गर्ने 29.45% छ। साधारण लेखपढ गर्ने सांसदको संख्या 3.67% छ। यसैगरी विद्यावारिधि गर्ने सांसद 4.72%, एसएलसी उत्तीर्ण गर्ने सांसदको संख्या 10.54% र प्लस 2 उत्तीर्ण गर्ने 17.81% रहेका छन्। सांसदहरूको शैक्षिक योग्यताबारे बारम्बार प्रश्न उठ्ने गरेको छ। देश चलाउन मन्त्री बन्ने र प्रधानमन्त्री बन्ने सांसदको पनि शैक्षिक योग्यता तोकिनुपर्ने बहस चल्छ, तर त्यो बहस मात्रै बन्ने गरेको छ।